ओके, रियल राईजी यति बेला हुनुहुन्छ टाइम्स एफएम 90.6 को कार्यक्रममा रुति सिमेन्ट चलचित्र संसारमा। सागरजीले मलाई टेक्निकली सपोर्ट गरिरहनु भएको छ अनि रियल राईजीले कति आफ्नो कुराहरू सेयर गरिरहनु भएको छ। रियल राईजी थिएटरबाट आउनुभएको आर्टिस्ट भएको कारणले गर्दाखेरि उहाँलाई अभिनयमा खासै त्यस्तो खोट लाउनु पर्ने ठाउँ कतै पनि देखिँदैन। र हामीले कमर्सियल ब्रेकभन्दा अगाडि चट्ट रुमाल क्या मालुम रिमेक भर्सनमा सुन्यौँ, जुन फिल्म यात्रामा राखिएको छ, जुन चाहिँ एकदमै सुपर डुपर हिट सङ हो। र कमेन्टको हामी कुरा गर्दै थियौँ, सर्वाधिक कमेन्ट खेप्नै पर्यो नाच्दाखेरि एउटा गीतमा, होइन?
त्यो
के गीत तपाईँको आफ्नो ओपिनियनमा चाहिँ चट्ट रुमाल क्या मालुम रिमेक भर्सन बिग्रेकै हो?
त्यो नि बिग्रेको भन्दा पनि कस्तो हो भने अब त्यहाँनिर चाहिँ नि जसले रिमेक बनाए पनि जसले नाचे पनि त्यो आलोचना चाहिँ खेप्नै पर्थ्यो क्या। किन भन्दाखेरि है त्यो पहिल्यै थाहा थियो।
त्यस्तो थाहा थियो पहिल्यै?
किन भन्दाखेरि चाहिँ चट्ट रुमाल भनेपछि समुजित बास्कोटा उहाँले गाउनु पर्थ्यो क्या, त्यो उहाँकै लागि बनेको गीत हो।
ओहो,
अनि जुन अनि चट्ट रुमालमा नाच्नुभएको थियो श्रीकृष्ण श्रेष्ठ, हाम्रो निरुता सिंह होइन, उहाँहरूको लागि बनेको गीत हो क्या।
निरुताजी, ओहो,
अनि उहाँहरू बाहेक चाहिँ अब जसले नाचे पनि हामीले नाच्यो भनेर मात्रै होइन, हामीले नाचेर मात्रै होइन, जसले नाचे पनि अहिलेको जसले नाचे पनि त्यो चाहिँ गाली खाने नै वाला थियो क्या।
तपाईँलाई किन नाच्नु भयो त?
त्यो चट्ट रुमालमा है भनेको सम्भुजित बास्कोटा उहाँले भन्दाखेरि अरूले भन्दा फिक्का लाग्छ लाग्छ क्या।
ओके, त्यो तपाईँहरूले पहिले एनालाइसिस गरिसक्नु भएको थियो?
त्यो पहिला नै थाहा थियो। अनि हामीले त्यही भएर कति लास्ट आवरसम्म दुई तिनजनाले गाउँदाखेरि दुई तिनजनाले नै गाउनुभएको, अनि त्यो लास्टमा अनि फाइनल कसैको नभएर अनि उहाँ धर्मेन्द्र सुमन दाइले पनि उहाँले पनि दुईचोटि रेकर्ड गर्नुभएको थियो होला क्या।
ओहो,
अनि अर्को को को भने हाम्रो उहाँ के अरे केटाको अर्कोले पनि गाउनुभएको थियो क्या।
मेलिनाजी, ए ओके,
अनि त्यो हुँदै नभएर अनि यही ठिक छ भनेर।
अनि त्यो गीत जरुर थियो यात्राको लागि?
एउटा मेलाको सिन हो त्यो खासमा चाहिँ। अनि मेलामा अब नयाँ गीत भन्दाखेरि किनभने मेला भन्ने बित्तिकै त अब पुरानो गीतहरू बज्छ नि त नि होइन, त्यही भएर पनि अनि रिमेक जरुरत नै थियो।
पुरानो गीतमा नाचिरहने हो। ओके, ठिकै छ। अब रिमेक भर्सनको धेरै आलोचना आयो, सिङ्गिङको पनि, त्यसै गरी चाहिँ अब तपाईँहरू जो जो फिचर हुनुहुन्छ उहाँहरूको लागि पनि होइन।
हजुर
अब तपाईँले चाहिँ अहिले एकदमै नेपालमा यङ्स्टरले चाहिँ रुचाएको कलाकारहरूसँग काम गर्नुभयो, दुईवटा फिल्म एकै दिन रिलिज हुँदैछ होइन, तपाईँको रोल चाहिँ के छ यात्रामा?
हजुर। यात्रामा एउटा हामी पाँचजना हुन्छौँ, फिल्म कलेज पढिराखेको।
ओके,
अनि त्यसमा चाहिँ म चाहिँ एक्टर हिरो बन्ने
सपना बोकेर,
सपना बोकेर चाहिँ अनि हाम्रो सलिनको भयो के अरे ऊ डिरेक्सन गर्ने भयो, अनि कति विशाल भयो क्यामरा, अनि के अरे अनि जान्वी भयो स्क्रिप्ट राइटर, अनि ग्रुप नै, अनि प्रेक्षा भयो साउन्डको।
ए त्यो ग्रुप नै।
अनि म चाहिँ हिरो बन्ने कलाकार, तर साथीले पत्याउँदै नपत्याउने। अनि भ्लग बनाउनु जाँदा चाहिँ मलाई पुरा अनि लाइट थमाइदिइरहेको हुन्छ क्या।
रमाइलो रहेछ कहानी होइन।
रमाइलो क्यारेक्टर छ त्यो
ओके, रियल लाइफमा तपाईँ आफूलाई हिरो बन्नको लागि रुचाउनुहुन्छ कि क्यारेक्टर आर्टिस्ट नै ठिक छु जस्तो लाग्छ?
क्यारेक्टर।
है, थिएटरको लागि प्राय हिरो बन्ने रहर हुँदैन रे हो?
भन्नाले हुन्छ, धेरैजनालाई हुन्छ, तर कस्तो भने अब धेरै चाहिँ क्यारेक्टर गरौँ अनि के अरे राम्रो आर्टिस्ट बनौँ भन्ने नै हुन्छ क्या सबैको नै। नहुने होइन, किन हुँदैन, सबैजना अलिकति लाइटमा आउँ भन्ने हुन्छ।
ओहो,
तर कस्तो भने मलाई चाहिँ त्यस्तो लागेको छैन अहिलेसम्म।
हिरो बन्छु भन्ने लागेन। ओके, तपाईँले यात्रामा त एउटा लाइटम्यानको काम गर्नुभयो होइन, हिरो बन्न गएको मान्छे। ए मेरो हजुर तिनमा चाहिँ के छ त?
ए मेरो हजुर तिनमा चाहिँ मेरो ड्राइभरको क्यारेक्टर हो।
ए ड्राइभिङ गर्न आउँछ तपाईँलाई?
आउँछ।
के के ड्राइभिङ गर्नुहुन्छ?
त्यही नै हो, कार मात्रै हो।
ए भन्नाले बाइक, स्कुटर, ट्रक, भ्यान कि होइन?
ए त्यो भन्नुभयो, ए कार, स्कुटी, बाइक।
रियल लाइफमा सबै गर्नुहुन्छ।
हजुर।
ओके, भनेपछि तपाईँले ड्राइभरको भूमिका मजाले रोल निर्वाह गर्नुभएको छ।
मजाले नै गरेँ भन्दाखेरि पनि अब मैले भन्दाखेरि त फेरि होइन, अब आफूलाई आफ्नो त कसलाई मन पर्दैन चिज भने जस्तो हुन्छ।
ए मेरो हजुर तिनमा नि ड्राइभरले कस कसलाई लिएर जानुहुन्छ?
जस हजुर।
अनमोल केसी, सुहाना,
अनमोल, सुहाना अनि सलोन, अनि त्यहाँनिर के अरे हाम्रो त्यहाँ बहिनीहरू छन् हो, 6-7 जना नै छन्।
उनीहरूलाई एकदमै अप एन्ड डाउन।
अँ जे होस् मैले
पिकअप गर्ने त्यसपछि फेरि ए ओके
उनीहरू बेमा गएको हुन्छ, खासमा दिदीको बेमा गएको हुन्छ, अनि मैले पुऱ्याएर अनि ल्याउने हुन्छ।
ओके। रेयर राईजी, अब जुन सुपरस्टार अनमोल केसी अब अहिले ट्रेलर आउट भयो, सङ आउट भयो, एकदमै हाइप लिइरहेको छ होइन, ए मेरो हजुर तिनले, तपाईँले सुपरस्टार अनमोल केसी भनेर आम रूपमा सुनिरहँदा कस्तो लाग्छ अनमोल केसी तपाईँलाई?
हजुर। भन नि, मैले अलिक बुझिनँ।
अनमोल केसी चाहिँ कस्तो एक्टर हो तपाईँको नजरमा?
हजुर।
के
मेहनती एक्टर हो,
मेहनत गर्नुहुन्छ?
उसले मेहनत गर्छ।
उहाँको अभिनय तपाईँले हेर्नु भएको छ यो अघि?
अँ, हेरेको छ।
कुनमा?
मैले हेरेँ ऊ के अरे सुरुदेखि नै हेरेको छु उसको मैले के अरे होस्टल भयो, अनि जेरी चाहिँ मैले हेरेको छैन होला।
होस्टेल, जेरी,
अनि भनेको यो के अरे अरू त्यसपछि आएको थियो नि हाम्रो क्री हेरेको छैन।
क्री,
त्योभन्दा सेकेन्ड भएको थियो नि के अरे
ड्रिम्स, ड्रिम्स गाजलु त्यो पनि।
गाजलु, गाजलु, ड्रिम्स गाजलु हेरेको छु।
ए
अनि ऊ चाहिँ कस्तो, अनि क्याप्टेन पनि हेरेँ अस्ति क्याप्टेन। अनि ऊ चाहिँ अलिकति नयाँ गरौँ भन्ने खालको मान्छे क्या, म एउटै गर्दिनँ, त्यो सोच चाहिँ छ उसको।
ए ओके। अनि छ नि, जस्तो थिएटर आर्टिस्टहरू चाहिँ अभिनयमा आफै यत्तिकै निखारिएको हुन्छ होइन,
हजुर। हजुर।
अनि डाइरेक्ट कतिपय चाहिँ अब अलिकति लुक्सको कारणले हिट हुन्छन्, कतिपय होइन पर्सनालिटीको कारणले हिट हुन्छन्, कतिपय चाहिँ त्यो अडियन्सले आफसे आफ मन पराइदिन्छन् अनि एक्कासी हिट भइदिन्छन् होइन।
हजुर।
त्यो बिचमा अनमोल केसी के कारणले हिट भएको हो जस्तो लाग्छ तपाईँलाई?
यो त मलाई ठ्याक्कै थाहा भएन कस्तो भने अब होइन, होस्टेल राम्रो मुभी थियो क्या, साँच्चीकै नै राम्रो मुभी थियो।
अनि होस्टलको कुरा छोडौँ, अनमोल केसीको मात्रै कुरा गरौँ न। अहिले सुपरस्टार अनमोल केसी जसको क्रेज एकदमै रहेको छ, अनमोल केसीलाई लियो भने चाहिँ अहिले इन्डस्ट्रीमा फिल्म सुपर डुपर हिट हुन्छ भन्ने खालको एउटा कन्सेप्ट बसेको छ क्या।
अब खोइ जस अब फ्यान फलोइङ त होला नि, होइन, मलाई ठ्याक्कै भन्नु आएन क्या।
फ्यान फलोइङ। अनि ठिक छ, अब तपाईँसँग काम गरिरहँदाखेरि अनमोल केसीको बिहेभियर कस्तो थियो त?
एकदमै मिलनसार होइन, टक्क बोल्ने क्या। अब सुरुमा गएको होइन कस्तो होला के होला होइन, होइन त्यो हुन्छ, टक्क कस्तो मिलनसार मजाले बोल्ने होइन। अनि त्यो गर्दाखेरि पनि अनि ल कसरी गर्ने भनेर त्यो सल्लाहहरू हुने, अनि त्यो चाहिँ एकदमै राम्रो लाग्यो क्या मलाई उसको।
अनि राम्रो भयो, कोअपरेसन एकदम भइदिने।
अँ।
अनि त्यसपछि सलिन मान बानिया नि, फेरि तपाईँको त उहाँहरू दुईजना एउटै डेटमा आउँदै हुनुहुन्छ।
अँ, सलिनमान बनिया ऊ पनि मेहनती नै हो क्या।
हो
ऊ राम्रो काम गर्छु भन्ने, अनि एउटै काम भने सुरुमा लभ स्टोरी गर्यो, अनि त्यसपछि फेरि म अब लभ स्टोरी गर्दिनँ, अब चाहिँ म अलिकति डिफ्रेन्ट पाराको फिल्म गर्छु भनेर यो यात्रा मुभी चुज गरेको उसले, धेरैवटा स्क्रिप्टबाट चुज गर्यो।
हो ओ
अनि के अरे कस्तो भने ऊ चाहिँ धेरै ठ्याक्कै मेरो मुभी अगाडिको त्यो चप्ले हाइट हेरेको रहेछ, अनि उसले चाहिँ मलाई चिन्दो रहेछ क्या।
ए
अनि म पनि त्यो उसको के अरे ए मेरो हजुर 2 हेरेको, अनि त्यही भएर चाहिँ उसले म आउने म छु भन्ने बित्तिकै खुसी भएको थियो अरे क्या।
सलिन,
अँ, उसले नै भन्दै थियो। अनि त्यो भएर चाहिँ कहिले पनि त्यो मनमुटाव भन्ने, हामी कति 92 दिन सुटिङ गरेको यात्रा, अँ, कहिले पनि त्यस्तो मनमुटाव नै भएन क्या।
ओहो, 3 महिना 4 महिना झन्डै है।
कहिले पनि के भन्छ नि त्यो ठस्सा ठुस्सा पनि भएन क्या त्यो 92 दिन।
सुन्नुहोस् न, भनेपछि उहाँहरू एकदमै राम्रो हुनुहुन्छ, सबैसँग चाहिँ फ्रेन्डली बिहेभ गर्नुहुन्छ, त्यो नै एकदमै राम्रो पार्ट भयो आर्टिस्टको त होइन।
हजुर, एकदमै राम्रो। हजुर,
अनि तपाईँलाई स्टाइलिस अनमोल केसी लाग्छ कि सलिन मान लाग्छ, दुवैजनासँगै काम गरेको भएर?
दुवैजना नै छन्। ड्रेसअप चाहिँ अब नेपालको उयसमा हेर्दाखेरि चाहिँ सलिनको अलिकति फरक छ।
डिफ्रेन्ट देखिन्छ।
नेपालमा उसले लगाएको जस्तो लाउँदैन, त्यो चाहिँ हो।
ओहो,
अनि जस दुवैजना छ भनौँ न, तर नेपालमा नभएको स्टाइल के अरे सलिनले प्रयोग गर्छ, लाउँछ भनौँ न।
दुवैजना स्टाइलिस सलिन। ओके ओके। अनि तपाईँले अब कस्तो, तपाईँलाई त दुइटै फिल्मको बारेमा बोल्नुपर्ने भयो क्या,
हजुर।
एउटामा ड्राइभर, एउटामा चाहिँ हिरो बन्न गएको मान्छे लाइटम्यान भएर रमाइलो एउटा गर्दाखेरि होइन।
अँ अँ हजुर।
यो त मुभीको कुरा भयो होइन। जस्तो अहिले त आर्टिस्टहरूको क्रेज हुन्छ, तपाईँहरू जस्तो यङ्स्टरहरूको चाहिँ एकदमै अडियन्सको फ्लो, फ्यान फलोइङ दिएर हुन्छ होइन। तपाईँको चाहिँ फ्यान फलोइङ कतिको हुनुहुन्छ? उहाँहरूको बिचमा तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ?
यस्तो यो त मैले कहिले पनि सोचेकै छैन हौ, मेरो कति छ मेरो, होइन हुन्छ नि त्यो फ्यान त्यस्तो भनेर मैले कहिले पनि काउन्ट पनि गरेको छैन।
छैन? किन यस्तो?
अनि म होस् पनि भन्न चाहन्न क्या।
किन त्यस्तो?
भन्नाले म मेरो काम गर्ने हो अनि म चाहिँ राम्रो काम गरौँ होइन, फ्यान फलोइङ भनेर अनि त्यो लाग्यो भने चाहिँ फेरि अलिकति अर्कैतिर गइन्छ कि आफ्नो काम भन्दाखेरि बढी चाहिँ त्यो लाइमलाइटमा आउनुको लागि मात्रै गरिन्छ जस्तो लाग्छ।
ओके, अब डिरेक्टरको कुरा गरौँ है। ए मेरो हजुर 3 झरना थापा।
हजुर।
डिरेक्टर यात्रा सम्राट शाक्य, शाक्य कि शाक्य नै हो है, मैले फेरि सम्राट अर्को नि हुनुहुन्छ। सम्राट शाक्य र झरना थापामा डिफ्रेन्सेस के पाउनुभयो त?
के पाएँ भन्नु, अब उहाँहरू राम्रो डिरेक्टरहरू हो।
राम्रो डिरेक्टर हुनुहुन्छ। फिमेल डिरेक्टरसँग काम गर्न तपाईँलाई कतिको सहज भयो अनि यता सम्राट शाक्य जो डेब्यू डिरेक्टर हुनुहुन्छ होइन, उहाँसँग काम गर्दा कस्तो एक्सपिरियन्स रह्यो?
कस्तो भने मैले यता अब यात्रामा चाहिँ अलिक लामो समय मैले सुट गरेँ होइन, त्यो हुँदाखेरि चाहिँ अलिकति दाईहरूबाट सपोर्ट होइन, अनि हामीले वर्कसपदेखि नै गएको हुनाले चाहिँ लामो भएर चाहिँ अलिकति यात्रामा अलिकति सजिलो भयो मलाई काम गर्नको लागि।
यात्रामा सजिलो भयो।
अनि इमेज 3मा चाहिँ किन अलिकति भयो भन्दाखेरि गाह्रो भन्नाले पनि होइन, अलिकति मलाई चाहिँ आफूलाई अप्ठ्यारो लाग्यो क्या, झर्ना दी भन्दाखेरि पनि, दिले भन्दाखेरि पनि मलाई नै चाहिँ, किनभने म लास्ट आवरमा गएर चाहिँ म जोइन भएको हो क्या, सुटिङ हुँदै गर्दाखेरि गएर म जोइन भएको। अनि मेरो क्यारेक्टर अनि मेरो अनि मैले निभाउनु पर्ने जुन त्यो चरित्र थियो नि, त्यो चाहिँ मैले इमेजिन गर्नु पऱ्यो क्या, धेरै मैले वर्क गर्नु परेन। अनि डिरेक्टर अनि झर्ना दिदीबाट चाहिँ कस्तो सपोर्ट क्या, म दिदी यो यस्तो गर्छु भन्दाखेरि हुन्छ हुन्छ बाबु, अनि यो गर त्यो नगर त्यस्तो भन्नु भएन क्या, हुन्छ भने हुन्छ, होइन भने हुन्न। अनि सम्राट दाई चाहिँ कस्तो भने कन्टेन्ट बेसमा गर्नुभएको छ नि त उहाँले, बाबु हामीले ठ्याक्कसँगले सिन हेरेर मिलाएर जति सक्दो हामी सिन चाहिँ राम्रो गर्नुपर्छ है भनेर सल्लाह गर्नु। मसँग कस्तो भने त्यो मलाई थाहा छैन, सम्राट दाई पनि मसँग सल्लाह लिनुहुन्थ्यो अनि झर्ना दिदीले पनि मसँग कुरा गर्नुहुन्थ्यो क्या, अनि म पनि कुरा गर्थेँ, यो हुन्छ कि हुँदैन भन्थेँ, दाईलाई पनि त्यही भन्थेँ, दुवैजनाले चाहिँ मलाई सपोर्ट गरिदिनु भयो, कुल हुनुभयो।
कुल हुनुभयो दुवैजना डिरेक्टर तपाईँको लागि चाहिँ।
म चाहिँ यहाँ छक्क पर्छु क्या, अनि त्यही भएर।
ओके, अब तपाईँको फिल्म भनेको रियल रिङ्गेट, त्यसपछि रियल रिङ्गेट है फिल्मको नाम, अनि त्यसपछि मासुभात।
हजुर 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 हजुर, मासुभात।
ओहो, दाल भात तरकारीमा हुनुहुन्न?
छैन।
मासुभात र रियल रिङ्गेट रिलिज हुन बाँकी होइन।
हजुर।
तपाईँको अब मुभीतिरै यात्रा अगाडि बढ्छ?
अब दुइटै बढ्छ होला। अब यो असारमा हामी जस ड्रामा गर्ने विचारमा छौँ, हामी साथीहरू मिलेर।
थिएटर। ओके।
हाम्रो एउटा ग्रुप छ जे होस्, बाघहरू भनेर नाम पनि होइन, एउटालाई नाम बना भनेको पुरा बाघहरू भनेर लेखेछ।
ए बाघहरू।
अनि बाघ चाहिँ होइन डम्बरू चाहिँ हो हामी। भने के कति एक वर्षदेखि गर्ने भनेर ड्रामा गर्ने भनेर प्लान गरेको, कोही सेलाको सेला, अनि असारमा चाहिँ डेट लिएर बसिराखेको छौँ हामी सबैजना।
ए ओके, गर्न भनेर तपाईँहरूको ग्रुप मिलेर।
हजुर हजुर।
तपाईँ दयाहाङ राईको कोही पर्नुहुन्छ?
म पर्दिनँ।
रियल राई भएर सोधेँ,
त्यो कस्तो भयो नि यो चपली हाइटमा कस्तो,
फेरि फेस पनि त्यस्तै भयो नि त।
कस्तो भने चपली हाइटमा मैले गरेँ सूर्य समान के अरे पोस्टरहरूमा चाहिँ रियर राई नै थियो क्या। अनि म चाहिँ मुभी हेरेँ, म आएँ फर्केँ, अनि मुभी हेरेको भोलिपल्ट मेरो साथीहरूले कल गर्यो क्या।
चपली हाइट 2मा।
हजुर, कल गर्यो, ओए के अरे तँ हाङ हो भनेर सोध्यो क्या।
ओके।
होइन म त के अरे कुलुङ हो भने।
हाङ।
अनि तेरो मुभीमा त नि पुरा अनि हाङ छ त अनि भने रियर हाङ राई भन्ने लेखिरहेको रहेछ।
ए ओके, मुभीमा नै।
अनि त्यहाँ मुभीमा नि त्यो अगाडिसम्म थियो, मैले हेर्दासम्म मलाई यादै भएन, पुरा मुभी हेर्नुमा मक्ख भएछु क्या, नामसाम केही हेरिनँ छु। साथीले भनेर हेरेँ, अनि दाइलाई सोधेको, दाइ हाङ पो रहेछ त भनेको, हाङ लेख्नु भएको रहेछ, म त कुलुङ हो भनेको। खोइ भाइ मलाई कसले भन्यो भन्यो त्यहाँनिर रियर हाङ हो भनेर भन्यो भनेर होइन। अनि त्यही भएर चाहिँ, किनभने म दया दाइकोमै फेरि दया दाइकै थिएटर हो नि त, मण्डला थिएटर, म त्यहीँ सिक्थेँ।
ओ
अनि त्यही भएर चाहिँ अलि मान्छेहरूले भन्छ दया दाइको कोही आफ्नो मान्छे हो कि भनेर पनि भन्छन् क्या।
भनेपछि दया दाई र तपाईँमा चाहिँ सिमिल्यारिटी धेरै छ।
धेरै नै छ
दया दाई के भन्नुहुन्छ?
दया दाइसँग म उहाँहरूले खोइ उहाँले थाहै भएन, तर कस्तो भने दाइ र मेरो त्यति साह्रो बोलचाल हुँदैन क्या।
उहाँले पनि सुन्नुभयो होला नि, कनेक्सन चाहिँ हुँदैन।
कस्तो भने म भनिहाल्छु, दाइसँग बोल्नु म डर लाग्छ क्या।
ओके। ए हो र?
मैले उहाँसँग 3टा नाटक गरेँ, अहिले पनि बोल्नु डर लाग्छ उहाँसँग।
खै थाहा छैन।
ओके, यति बेला रमाइलो कुराकानी रेयर राईसँग भएको छ। उहाँ राम्रो आर्टिस्ट हुनुहुन्छ र उहाँले अभिनय गरेको फिल्म दुईटा है, मेरो हजुर तीन र यात्रा अब रिलिज हुने क्रममा रहेको छ होइन, जसको प्रमोसन्समा अब हिँडिरहनु हुन्छ तपाईँ के न रिलिज नहुन्जेल होइन।
हजुर।
ओके, यो कुराकानी हामी कन्टिन्यू गर्नेछौँ। अहिलेको लागि भने पालो एकैछिन कमर्सियल ब्रेकको।